बाली नाली लाउनु चाहिँ खासै उचित जस्तो लागेन। अनि त्यसको चाहिँ के हो त्यसको विकल्प भन्दाखेरि चाहिँ अब केहीले पनि नखाने। यो मकैको थेप्ला मैले त अलिकति मुछि नै सकेँ है। मकैको थेप्ला, दही, यो काँक्रा अनि यो टमाटर र टिम्बुरको अचार अनि हुन्छ।
टमाटर र टिम्बुरको अचार।
ए साँच्ची एउटा कुरा के भने साथीहरूले भिडियो इन गर्ने बेलामा यसरी नै भनेर इन गर्नुभयो भने चाहिँ अलिक राम्रो हुन्छ है। अब त्यति। हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम रही आरामताको कामना गर्दै मेरो भ्लग पनि सुरुवात गरिसकेको छु साथीहरू। र आज म बारीमा आएको छु र मैले बारीदेखि नै मेरो भ्लग सुरुवात गरिसकेको छु। र साथीहरू आज चाहिँ म के भने यो सुपारीको बोटमा चाहिँ मल लाउनु पर्यो भनेर आएको थिएँ है, आएको छु, आएको थिएन, आएको छु। र अनि अहिले मैले चाहिँ सुपारीलाई अलिअलि यसो खन्दैछु, खनखान गरेर गर्ने। र साथीहरू मैले सुपारी किन रोप्नु थालेको भने नि, किनकि अब दिनदिनै वन जङ्गलहरू बढ्दै गयो है, अनि बढ्दै गयो, अब बारीको छेउछाउ सबै जङ्गलै जङ्गल भइसक्यो। अनि त्यस कारणले गर्दाखेरि वन्यजन्तुहरू नि धेरै अब आउनु थाल्यो, बढ्दै गयो। अब ढेँडु बाँदर भयो, मृग भयो, यो दुम्सी अनि बँदेल, सालक त्यस्तै यस्तै अनि चराचुरुङ्गीहरू धेरै बढ्यो है। त्यो भएपछि अनि बालीनाली लायो भने पनि बालीनाली अब त्यही वन्यजन्तुहरूले अब विनाश गरिदिन्छ है, अथवा खान्छ भनौँ न, चराचुरुङ्गीले पनि अब खाइदिन्छ, फुल फुलेकोहरू फुलै ठुङ्गिदिन्छ। त्यस कारणले गर्दाखेरि अनि अब बालीनाली लाउनु चाहिँ खासै उचित जस्तो लागेन। अनि त्यसको चाहिँ के हो त्यसको विकल्प भन्दाखेरि चाहिँ अब केहीले पनि नखाने अब सुपारी। अनि यसो विचार गरेर सुपारी नै रोप्नु पर्यो भनेर पोहोरदेखि मैले सुपारी रोप्नु थालेको छु। मुख पनि के भन्छ रुपाडी परे,
मैले सुपारी रोप्नु थालेको छु। मुख पनि के भन्छ रुपाडी परे।
सुपारी रोप्नु थालेको छु। अनि सुपारी चाहिँ यसरी रोपेको छ। अनि अलिक राम्रो बढेन जस्तो लाग्यो क्या साथीहरू यो सुपारी। अनि यसपालि चाहिँ अब ठक्क यसलाई चाहिँ मल लगाइदिनु पर्यो भनेर मैले अनि बोटको वरिपरि वरिपरि यसरी मल यसरी खनेको छु है। अनि यता सबै छ यसरी, यति यहाँ खन्नै बाँकी छ। अनि मल चाहिँ मैले बोरामा ल्याएको छु, यहाँ एक बोरा अनि 3 बोरा चाहिँ पर छ मैले। अनि आज चाहिँ म अब यसलाई चाहिँ चट्ट खनेर पन्साएर अनि टकटक मल लाउँदैछु। भिडियोलाई हेर्दै गर्नुहोला है। यो सुपारीको वरिपरि के साह्रो हो झार पनि, आमामामामा। फेरि यो लहराहरू पनि पो छ त हौ, लहरा यी सबै बिरुवामा बेरिएर। धेरै गहिरो पनि खन्नु नहुने रहेछ साथीहरू। यो जराहरू चाहिँ पुरा माथि माथि आएको रहेछ सुपारीको जरा। यो सुपारीको फेद फेदमा चाहिँ पुरै यसरी खनेर अनि यो दुबै दुबो छ साथीहरू, यो दुबो कम्ता छैन। अब यो दुबो चाहिँ पुरै केलाउने अनि वरिपरि यसलाई खनेर माटो अलिकति बुरबुराउँदो बनाएर अनि त्यहाँदेखि चट्ट मल हालिदिने विचार गरेको छु साथीहरू। यसरी यसो गरेपछि चाहिँ सुपारी पनि मजाले नै अब बढ्छ भन्ने आशाका साथ मैले यो गर्दैछु है साथीहरू। एकदमै यो झार भएर साथीहरू अस्ति त्यो फाँडिदिएको। अनि अब यो कोही चाहिँ निकै अग्लो अग्लो भइसकेको छ सुपारीको बिरुवा, कोही चाहिँ मसिनै छ। अब यसलाई खनेर चाहिँ मल चट्ट हालिदिने हो। अलिअलि खाल्टा खाल्टा बनाएको, त्यसमा चाहिँ मल लाउँदाखेरि ठिक्क हुन्छ।
9:30 भयो, अब घरतिर जानु पर्यो खाना खानुलाई। मैले सुपारी चाहिँ अलिकति बाँकी रह्यो, अब यो यसरी खन्नुलाई अलिकति बाँकी रह्यो। अब दिउँसो आएर त्यो खनिसकेर अनि चाहिँ मल लाउँछु साथीहरू। अब घर आइवरी अब खाना खानु बसियो साथीहरू। आजको खाना चाहिँ मकैको थेप्लो अनि दही अनि अचार अनि यो के हो साग। यो मकैको थेप्ला मैले त अलिकति मुछि नै सकेँ है। मकैको थेप्ला, दही, यो काँक्रा अनि यो
टमाटर र टिमुरको अचार।
टमाटर र टिमुरको अचार अनि यो सागसँग चाहिँ आज चाहिँ मजाले खाना अब खाइने पर्यो साथीहरू। एकदम मनपर्छ यस्तो थेप्ला र दही चाहिँ।
मेरो कानमा लाउन दिनु, यहाँ हेर्नु खै बाउलाई हल्ला हुन्छ होइन के?
सागसँग नि मिठो हुन्छ, दहीसँग नि मिठो हुन्छ।
अचारसँग पनि चोपेर खानु मिठो।
बिरालोको बच्चाले नि खायो मजाले दही र थेप्लो। साथीहरू अहिले ठ्याक्कै 12 बजेर 48 मिनट गएको छ। अब म चाहिँ अब फेरि दिउँसोको कामको लागि म बारीतिर जाँदैछु है साथीहरू। म बारीतिर जाँदैछ। अब खानासाना खाएर एकछिन आराम गरेँ अनि त्यहाँदेखि अब म चाहिँ त्यो सुपारीमा मल लाउँछु है साथीहरू। बिहान यो बोट बोटमा खनेर पन्साएर नसकेको चाहिँ अहिले आएर चाहिँ मैले सबै खने पन्साइसकेँ है। यसरी यसरी बोट बोटमा सबै मैले पन्साइसकेँ उयो सबै माथिसम्मको। अब चाहिँ म मल लाउनु सुरु गर्छु साथीहरू। अब यति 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 कति हुन्छ मल लाएर, छोप्ने माटो चाहिँ छैन, यत्तिकै मल लाउँछु। पानी पर्दा भिजेपछि त्यसको रस जान्छ, सुपारीले भेटिहाल्छ। मल लाउनु सुरु गर्छु साथीहरू। अब कति कति लाउनु, बेल्चा ल्याइनँ, अप्ठ्यारो हुने रहेछ। अब बोरादेखि त उचाल्नु गाह्रो। अब यसरी नै लाउँछु म। ल अब मैले चाहिँ यसरी लगाएँ, यतिले नपुग्ने पनि रहेछ, अप्ठ्यारो भयो मल लाउनु। बेल्चा ल्याएको भए सजिलो हुने थिएछ, कस्तो बिर्सेँ बेल्चा ल्याउनु। अब यसरी लाउनु पर्यो। ल अब यत्तिको मल लगाएपछि त बढ्ला नि हौ, मजाले आउला नि सप्रिएर। मैले सबै ठाउँ मल पनि लगाइसकेँ है, यसरी लाएँ है, यसरी लाएँ सबैमा। टक्क सुँगुरको मल चाहिँ यसरी लाएँ है साथीहरू, यसरी ए लाएँ, मल पनि ठिक्क पुग्यो। अब म यो बोराहरू चाहिँ फेरि चाहिन्छ, यसलाई चाहिँ बटुल्छु, बटुलेर लानुपर्छ, फेरि मल उठाउनु चाहिन्छ। यो कुते सानो ल्याएको थिएँ यसरी। साथीहरू हातको गति हेर्नु त यस्तो भयो, मल लगाएको पुरै है। अब ह्यान्ड ग्लोभ्स पनि कता हरायो हरायो, यस्तो भयो। र आजको अब मेरो भिडियो नि लामो भइसक्यो होला, आजको भिडियो यहीँ नै समाप्त हुन्छ। ए साँच्ची एउटा कुरा के भने, साथीहरूले भिडियो इन गर्ने बेलामा यसरी नै भनेर इन गर्नुभयो भने चाहिँ अलिक राम्रो हुन्छ है। अब त्यत्तिकै भिडियो चल्दा चल्दै ठ्याप्पै सकिन्छ, अनि कमेन्ट गरेर ठिक्क कमेन्ट लेखेर ठिक्क अब फुल भएपछि चाहिँ टाइम हालेर चाहिँ पोस्ट गर्नुला भन्यो, ठ्याक्कै गएपछि फ्याट्ट अर्को चालु भइहाल्छ फेरि। अनि फेरि अब फुल वाच त गरिसकेको हुन्छ, तर फेरि अर्को त्यो कमेन्ट गर्नु नपाएपछि अनि फेरि त्यसलाई प्ले गरेर अनि कमेन्ट छाडेर अनि फेरि स्टप गर्नुपर्ने हुन्छ, त्यस्तो हुन्छ। र साथीहरू भरसक चाहिँ भिडियो इन गर्दाखेरि यसरी नै लास्टमा भनेर इन गर्नुभयो भने चाहिँ राम्रो हुन्छ है। र त्यति भन्दै आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Okay, bye bye.